हर्क साम्पाङले राजीनामा मागेका मागै छन्।
त्यसैलाई अर्को मुद्दा दिनुपर्छ।
उहाँले हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
यो माटोले तपाईँहरूलाई युज गर्न खोज्दैछ। यति कुरा चाहिँ यहाँ चेतना लिएर तपाईँहरू अगाडि बढ्ने हो, सरकारलाई सहयोग
भएको मान्छे धरानको मेयर जस्तो मान्छेले आइमेले जस्तो रुन्छन्।
हर्क साम्पाङले के काम गर्छ त्यसले?
प्रधान
त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ? चाहिन्छ दिमाग। एउटा आफ्नो घर चलाउनु नसक्ने
मेयरबाट रोएर मात्रै हुन्छ, आँसु पुछे।
अनि मानौँ पञ्चायती चलाउनु नसक्ने
गर्ने हो, सरकारलाई सहयोग गर्ने हो। दुःख भयो होला, तपाईँहरूलाई कष्ट छ, हामी त्यो महसुस गर्छौँ क्या।
मलाई त बनाइदियो प्रधानमन्त्री भन्छ। त्यस्तो दिमाग
साला हर्क बाउला र कुकुर जस्तो बाउला र ग्वाङ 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 बाउला छ त्यो।
गर्नुपर्ने धरानमा गर्न। बालेनले त यति भनेको छ, तपाईँको समस्या बोकेर आउनु।
उहाँले हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त। के गर्नुभएको छ उहाँले? उहाँको दिमाग बालेन शाहको जस्तो हुनु पर्यो। मेयरबाट रोएर मात्रै हुन्छ, आँसु पुछेर मात्रै हुन्छ। जुन जिउँदमा पनि देख्छु म आँसु मात्रै पुछेको देख्छु। त्यत्रो चाहिँ मेयर भएको मान्छे, धरानको मेयर जस्तो मान्छेले आइमेले जस्तो रुन्छन्। प्रधानमन्त्री पत्ता जसलाई पनि चाहिएको थियो।
उता हर्क साम्पाङले राजीनामा मागेका मागै छन्।
कुन?
हर्क साम्पाङ
त्यसैलाई अर्को मुद्दा दिनुपर्छ।
कसलाई?
हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ? चाहिन्छ दिमाग। एउटा आफ्नो घर चलाउनु नसक्ने अनि मानौँ पञ्चायती चलाउनु नसक्ने गाविस, त्यहाँबाट एउटा जिल्ला चलाउनु नसक्ने, ले कतिवटा जिल्ला चलाउनु पर्छ, यो थाम्नुपर्छ। 75-77 जिल्ला थाम्नुपर्छ। के के हेर्नुपर्छ त्यहाँ काम, के के हेर्नुपर्छ थाहा छ?
अब माटोले बेसी भ्याउने अरे त अब।
मलाई मात्रै नि, मलाई नै बनाइदियो प्रधानमन्त्री, मलाई नै बनाइदियो प्रधानमन्त्री भन्छ। त्यस्तो दिमागले हुन्छ? हुँदैन, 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 हुँदैन।
यो माटेका हलीहरूले होइन यति विधि मेरो भिडियो उछल पछल गरेर चाहिँ यति नराम्रो शब्द बोलेर रहेछ। म त बङ्गालीको पाकिस्तानीको खोइ के के रे, मलाई होइन त्यो नराम्रो शब्द बोलेर मलाई केही पनि फरक पर्दैन क्या। मेरो कपालको एउटा रौँ पनि हल्लिँदैन कि त्यसमा तँ को हो भन्ने कुरा तेरो असली रूप निक्लिने हो क्या। तेरो आफन्त नरनाता छोरी चेली ससुराली होला नि, तेरो भिडियो देख्दाखेरि तँलाई के भन्छ, मलाई त केही फरक पर्दैन। अनि हेर्नु है तपाईँहरू असली सुकुम्बासीहरू, अब पनि तपाईँहरूले आँखा खोल्नु भएन भनेदेखि पहिला तपाईँहरूलाई होइन काङ्ग्रेस एमाले माओवादीले तपाईँहरूलाई भोट ब्याङ्क बनाएर युज गरेका हो कि होइन, अब त्यही सूत्र युज गरेर यो माटोले तपाईँहरूलाई युज गर्न खोज्दैछ। यति कुरा चाहिँ यहाँ चेतना लिएर तपाईँहरू अगाडि बढ्ने हो, सरकारलाई सहयोग गर्ने हो। दुःख भयो होला, तपाईँहरूलाई कष्ट छ, हामी त्यो महसुस गर्छौँ क्या। तर अब फेरि पनि तपाईँहरू आफू गोरु भएर जोतिने होइन कि आफू मालिक बन्नको लागि थोरै समय कुर्नुहोस्। यदि यो बालेन सरकारले होइन तपाईँहरूको व्यवस्थापन गरेन, तपाईँहरूलाई राम्रो गरेन भनेदेखि हामी हेरेर बस्छौँ र यो माटोहरू किन चाहियो, हामी नै पतन गर्न हामी रेडी छैनौँ र। त्यही भएर हेर्नु कहिल्यै पनि युजमा नआउनुहोस् है।
सुकुम्बासी बासी भनेर किन खेदो खोन्दो रहेछ? यति विधि राम्रो काम गर्दा गर्दै भनेको त कुरो त्यस्तो रहेछ नि त, बुझ्नुभयो होला नि तपाईँहरूले नि।
ए दुनियाँ सारामा भएभरको नेपालको चिन्ता पिर शोक जति चाहिँ यो हर्केलाई नै परेको रहेछ होइन। नेपालको चिन्ता यसलाई, सुकुम्बासीको चिन्ता यसलाई जतिको कसलाई पो छ र सबै भएभरको सुकुम्बासी चाहिँ धरान पठाइदेऊ त नेपाल सरकार, ए बालेन सरकार धरान पठाइदिनु, त्यसैले सम्हालेर राखोस्। डारे आरी चाहिँ मर्न नसकेको कति विधि हो त है। सबै थोक त नराम्रो त होइन होला नि त रासपाले गरेको कामहरू पनि, जे कुरा पनि खोट लाउने, जे कुरा पनि यो पनि छैन त्यो पनि ठिक छैन भने चाहिँ तैँले चाहिँ के गरेछस् है गतिलो? त्यही एउटा गरेको भनेको अहिले गर्नु थालेको भनेको त्यहाँ चन्दा उठाएर पुल बनाउँदैछस्, अरू के गतिलो काम गरेको छस्? के गति गरेको छस् त? तँ आफूले आफूलाई मपाई भन्छस्। आरेसे डाँडे तँलाई नि देशको चिन्ता र त्यो सुकुम्बासीको चिन्ता होइन कि तँलाई केपीको चिन्ता हो कि तँलाई भोकटेको चिन्ताले गर्दाखेरि तैँले यो हरकत देखाउँदैछस्। वाक्कै दिक्कै प्याक त पनि यति बनाइसकिसक्यो कि यसलाई त ल न के के गरिदेऊ न हौ, हटाइदेऊ न, यसको मुखै देख्नु नपर्ने गरी सत्यानाश गरिदेऊ नि को कोहरूले सक्छौ भनेदेखि। यसको नेगेटिभ माइन्ड देख्दा देख्दा आफ्नै प्रेसर आइभइसक्यो।
हर्क साम्पाङले फेरि पनि बालेन शाहको राजीनामा मागे र उनले चेतावनी पनि दिए सामाजिक सञ्जालबाटै अब यो देशमा आन्दोलन सुरु भइसक्यो। उनले बालेनलाई चेतावनी दिँदै राजीनामा दिएर मार्ग प्रशस्त बनाउन भनेर भने। जनतालाई आन्दोलित बनाइराख्ने मान्छे अभिभावक बन्न सक्दैन भन्ने उनको तर्क छ। अब अहिले बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउन थालिसकेपछि आलोचनाहरू पनि तीव्र रूपमा भइरहेको छ। हर्क साम्पाङज्यूले भन्नुभएको यो कुरा तपाईँलाई कस्तो लाग्छ?
यो हर्क साम्पाङ र यो दुर्गा प्रसाई नि एउटै बाउआमाका छोराहरू हुन् क्या। यिनीहरू देश बनाउनै आएको होइन, देश त बनाउनै आएको होइन। यही गरिब दुखी निमुखाहरूलाई उचाल्यो, आन्दोलनमा लग्यो, अनि आन्दोलनमा लग्यो, पुलिसले भाटा हान्छ, खुट्टा भाँचिन्छ, अनि फेरि सरकारसँग झगडा गर्यो। यो हर्क साम्पाङले के खोजेको? सुकुम्बासीहरूलाई सबलाई एक ठाउँमा भेला गराएर त्यो आन्दोलनको नेतृत्व लिएर गर्न खोजेको के हो? तपाईँ आन्दोलन नै गर्न आएको त दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ, पुल बनाउन जानु नि, पुल बनाउनु। तपाईँलाई कसले रोकेको छ? कामहरू गर्नु, मान्छेको मन जित्नु। बोलेर मन जितिँदैन क्या, काम गरेर जितिन्छ, भाषण गरेर जितिँदैन। काम गरेर खुरुखुरु काम गर्नु, जनताको त्यसै जनता त्यसैमा खुसी हुन्छन्। बोलेर मान्छे उचालेर तपाईँ त्यो आन्दोलनमा ठिक छ आन्दोलन गर्नु, तपाईँ त्यो आन्दोलनमा तपाईँको बुढी आमै अनि श्रीमती तपाईँको छोरा छ, ल्याएर आउन सक्नुहुन्छ? लिएर आउँदाखेरि पुलिसले भाटा हान्यो, हात खुट्टा भाँचियो भने को जिम्मेवारी? तपाईँले नेतृत्व गरेको तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ? कसैको ज्यान गयो भने तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ? कसलाई उचालेको? यही औँलाले मैले भोट हालेको, यही औँलालाई अहिले देख्दाखेरि किचिक किचिक पारेर कस्तो गलत व्यक्ति परेछ यार।
अस्ति चाहिँ बालेनलाई हर्केले गुइठेले के भनेको थियो? काठमाडौँमा बसेर धरानको निर्णय गर्ने, धरानको निर्णय गर्ने भनेर हरेकमा औँला उठाएर भ्यातर भ्यातर छेरीको थियो मुखबाट। अनि अब अहिले चाहिँ त चाहिँ धरानवासी भएर चाहिँ काठमाडौँमा को सुकुम्बासी को हुकुमबासी के भनेर निर्णय गर्दै हिँड्ने, खोला खोला गर्दै हिँड्ने, तेरो त्यो चर्चहरू गयो नि त पास्टरको, अनि त्यो निर्णय गर्ने त चाहिँ बालेनभन्दा ठुलो होस् त। त चाहिँ के गर्न खोला खोला त्यहाँ को के गरिरहेछ, कहाँ के भइरहेछ भनेर तँलाई के बालेनले खटाएको हो तँलाई? त आफ्नै मनमैजीले आफ्नै मन खुसीले के गर्न मन लाग्छ, के लेख्न मन लाग्छ, के बोल्न मन लाग्छ, मुखभरि के हग्न मन लाग्छ, त आफै हगेर हिँडेछस् त। बालेनले तँलाई कहीँ आदेश दिएर कोही यो ठाउँमा जानुहोस् त्यो गर्नुहोस् भनेछ? त आफ्नै मनको मालिक रहेछस् त। धरानवासीमै बस, धरानमै काम गर, के गर्नुपर्ने धरानमा गर्न। बालेनले त यति भनेको छ, तपाईँको समस्या बोकेर आउनु।
साला हर्क बाउला र कुकुर जस्तो बाउला र ग्वाङ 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 बाउला छ। त्यो सुकुम्बासीलाई चाहिँ त्यहाँ हटाएको होइन कि खोलाले बगाउला लड्ला, त्यहाँ खोला अब आउँछ त, खोला कहाँ जान्छ त अब? कि डाँडातिर खोला त कहिले पनि चढ्दैन, आफ्नो ट्र्याक खोल्छ। त्यो खोलाको भागमा चाहिँ नबस बाबु, तिमीहरूलाई अर्को राम्रो ठाउँमा दिन्छु जग्गा भनेर त्यहाँ समर्थन गर्नलाई भत्का हो। तिमीहरूले कुरा बुझेन। ऐलानी जग्गा त नेपालभरि कति छ गएछ घरमा बस्छ, त्यो भत्काउने होइन। आमै ऐलानी जग्गा सबै भत्काउँछ भने नसोच्नुहोस् त्यो। तर साला त्यो सुकुम्बासीलाई त व्यवस्था गर्छु भनेको छ नि, हुकुमबासीले चाहिँ व्यवस्था गर्दैन क्या साला। त्यही भएर यो मूर्खहरूले किन बुझेन? अब रासपाले जुन जुन मान्छे त्यो सुकुम्बासीमा तिमीलाई घर जग्गा दिएर बनाएर भने छोड्छ, त्यो गराउँछ पनि, त्यो हेक्का हो साला कुत्ता हो। अनि त्यहाँबाट जहाँ पाए त्यो ऐलानी जग्गा घर भत्काउने होइन, त्यो जुन खोला र बाटोलाई ब्लक गरेर जानी जानी पेलेर बनाउँछ नि त्यसलाई मात्रै व्यवस्था होस् है। तिमीहरूलाई गाह्रो पर्छ, सुकुम्बासी तिमीहरूलाई म जग्गा दिन्छु भनेको छ त सरकारले। त्यति नै यहाँ दिमाग गोबरमा भरेन, नेपालभरि कुनै पनि भत्काउँदैन त्यो अव्यवस्था भएको मान्छेलाई, त्यो हेक्का होस्।
ए बालेन चोर, राजीनामा दे. यो जहाँ सुकुम्बासी जनता मारिस होइन, घर भत्काएर मारिस, त चोरले राजीनामा दिइहाल है, राजीनामा दिइहाल। किनभने उनीहरूले पनि एउटा दुःख पाएर उका केपी बाले दिएको यो सुकुम्बासी जग्गा, तर बाउको बिर्ता होइन, तेरो आमाको माइतको दाइजो होइन, बुझिस्? केपी बाले ओइलेनी जग्गा दिएको हो। ओइलेनी जग्गा भनेको जुनै जनताको हो, सबै जनताको हो, त भ्रष्टाचारीको चोरको होइन। तँलाई केपी बाले ओइलेनी जग्गामा दुःख पाएको भनेर शरणार्थीहरू जस्तो यस्तो लाबारिसाहरू जस्तोलाई केपी बाले जग्गा दिएर राखेको हो। तेरो बाउको दाइजो हो, तेरो बाउको बिर्ता हो र लडाइस्? ओइ चोर, ओइ बालेन चोर, तेरो बाउको दाइजो हो र लडाइस्? किन लडाइस्? मैले सुकुम्बासीलाई लडाएर ज्यान दुईजनाको हत्या भइसक्यो, झुन्डेर मरिसक्यो, एउटा खोलामा हाम फालेर मरिसक्यो। र जनता मार्ने त बालेन शाह चोर, त जनता मार्ने होस्, त बालेन शाह चोर।
हर्क साम्पाङको हर्कवाद भनेको के हो? यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो तपाईहरुको लागि। अहिले सामाजिक सञ्जालमा जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बन्न नपाएर मानसिक सन्तुलन गुमाएको हर्क साम्पाङ नाम गरेको मान्छेको हर्कवाद भन्ने पुस्तकको सामाजिक सञ्जालमा दुई थरीको निकै ठूलो चर्चा छ। तपाईहरुले त्यो हर्कवाद भन्ने पुस्तकको पक्ष विपक्ष निकै विभिन्न खालको टीका टिप्पणी र तथ्यहरू फेला पर्नुभयो होला, देख्नुभयो होला। तर मैले बनाएको यो भिडियोमा भने तिनीहरूमा भन्दा अलग्गै विशेष खालको हर्कवादको परिभाषा भेट्नुहुनेछ र बुझ्नुहुनेछ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के हो हर्क साम्पाङको हर्कवाद? आखिरमा हर्क साम्पाङको हर्कवाद भनेको के हो? कस्तो हो हर्कवाद? कस्तोलाई चाहिँ हर्क साम्पाङको हर्कवाद भनिन्छ? कुन प्रकारको वादलाई चाहिँ हर्कवाद भनिन्छ? हर्कवाद भनेको त्यसैले भनिन्छ जसलाई आफूले गर्दा सही, अर्थात् हर्क साम्पाङ र हर्क साम्पाङको टिमले गर्दाखेरि सही, र अरूले गर्दा गलत हुन्छ, गलत साबित गर्न पुग्छ, त्यसैलाई हर्कवाद भनिन्छ। काम एउटै, योजना एउटै, नियत एउटै, तर पनि हर्क साम्पाङ र हर्क साम्पाङको टिम बाहेक अरूले गर्यो भने त्यो गलत हुन्छ, गलत हुन पुग्छ, त्यसैलाई भनिन्छ हर्कवाद। हर्कवादको परिभाषा एउटा मात्रै होइन, हजारौं छन्, सयौं छन्, त्यही भएर अन्तिमसम्म हेर्नुहोला। जुन वादले हर्क साम्पाङको बाहेक अरूको जात, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, बौद्धिकता, क्षमता, योग्यता, विचार अनि विवेकलाई स्वीकार गर्दैन, आफू एक्लै स्वयं हर्क साम्पाङलाई मात्रै सर्वेसर्वा ठान्छ र सर्वेसर्वा बनाउन खोज्छ, हो त्यसैले भनिन्छ हर्कवाद। जुन वादले आफूले गर्दाखेरि अपराधलाई पनि राम्रो काम सही सही निर्णय हुन्छ अनि फेरि अरूले गर्दाखेरि राम्रो कामलाई पनि अपराध ठान्छ, त्यसैले भनिन्छ हर्कवाद। उदाहरणको लागि पहिला हर्क साम्पाङले मेयर हुँदाखेरि अर्काको निजी जग्गामा गएर बिरुवा रोपेर बिरुवा उखेलेर फाल्छु भन्दाखेरि निजी जग्गा जमिनको आफ्नै निजी घरलाई पनि भत्काइदिने धम्की दिएको थियो। त्यति बेला त्यसलाई पनि सही ठान्थ्यो। तर अहिले बालेन सरकारले वर्षौंदेखि सुकुम्बासीको नाममा विभिन्न खालका हुकुमबासीहरूले सरकारी जग्गा जमिनलाई कब्जा गरेर आफ्नो निजी जग्गा जमिन करोडौंको सम्पत्ति हुँदाहुँदै पनि सरकारी जग्गा जमिनलाई हडपेर त्यसमा भौतिक संरचना बनाएर वास्तविक सुकुम्बासीहरूबाट भाडा उठाएर लुट द्वन्द्व मचाउँदै आएकोहरूलाई त्यहाँबाट हटाएर अव्यवस्थित सुकुम्बासी बस्तीलाई हटाएर सरकारी जग्गा जमिन फिर्ता ल्याउँदाखेरि सरकारको त्यो कार्यलाई अपराधीकरण गर्दै दिनमा 100वटा भन्दा धेरै स्ट्याटसबाट विरोध गरेको गरे गर्छन्। हो त्यसैले भनिन्छ हर्कवाद। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने हर्क साम्पाङले मेयर हुँदाखेरि आफ्नो बरौटेहरू लगेर जबरजस्ती अर्काको निजी जग्गामा बोट बिरुवा रोपेर अर्काको निजी जमिनमा भनेको निजी घरलाई पनि भत्काइदिने धम्की दिएको यो भिडियोलाई पनि हेर्नु। हेर्नुभयो अनि सुन्नुभयो, हो यसैले पनि छ हर्कवाद। जसले विकासको नाममा अरूलाई फ्रीमा काम गर्न लगाउँछ, जसले विकासको नाममा सर्वसाधारण जनतासँग फेसबुकमा क्युआर राखेर पैसा माग्छ अनि त्यो पैसाले फ्रीमा काम गर्न लगाएर दिउँसो खाजा दिन्छ अनि त्यस पछाडि आफू पनि मेयर हुँदा मेयरबाट र सांसद हुँदाखेरि सांसदबाट त्यहाँबाट तलब लिन्छ, अरूलाई चाहिँ फ्रीमा काम गर्न लगाउँछ, ठुलो ठुलो नारा दिन्छ, अर्काको पैसाबाट अरूलाई नै काम गर्न लगाउँछ अनि नाम चाहिँ आफ्नो राख्छ। हो त्यसैले पनि छ हर्क साम्पाङको हर्कवाद। आफू चाहिँ सरकारबाट पनि तलब सेवा सुविधा लिन्छ अनि त्यस पछाडि अरूलाई चाहिँ फ्रीमा निशुल्क काम गर्न लगाउँछ, अरूबाट नै चन्दा सङ्कलन गर्छ, पैसा माग्छ। कुन श्रमदाताले कुन नागरिकले कति सहयोग गर्यो, कति सहयोग आएको छ, कति सहयोग खर्च भयो, कुन ठाउँमा कसरी खर्च भयो, त्यो विवरण देखाउँदैन, विवरण सार्वजनिक गर्दैन, अन्तिममा आएर नाम चाहिँ आफ्नो बजाउँछ, आफ्नो चलाउँछ। हो त्यसैले भनिन्छ हर्कवाद। त्यसलाई एउटै लाइनमा भन्नु पर्दाखेरि आफू सरकारबाट सेवा सुविधा लिएर सर्वसाधारण नागरिकलाई फ्रीमा काम गर्न लगाएर श्रमदान गरेर श्रमबाट मात्रै देशको विकास हुन्छ भन्ने नारा बजाउने, आफ्नो नाम बजाउनेलाई नै हर्कवाद भनिन्छ। श्रमदाताबाट पैसा उठाएर फ्रीमा काम गर्न लगाउने, ठाउँ ठाउँमा जिउँदै आफ्नो मूर्ति बनाउने अनि श्रमदाताको टी सर्ट भन्दै टी सर्टमा आफ्नो नाम लेखाउने, हर्क साम्पाङको आफ्नो फोटो छपाउने वादलाई नै हर्कवाद भनिन्छ। सांसद जस्तो गरिमामय ठाउँमा कानुन बनाउने ठाउँमा गएर कानुनको पालना नगर्ने, कानुनको पालना गर्नु हुँदैन, सरकारको विरोध गर भन्ने वादलाई नै हर्कवाद भनिन्छ। जेन्जी सहित बालबालिकाहरूलाई न्याय दिँदाखेरि बिचौलिया, माफिया, गुण्डाहरू, तस्करहरूलाई कारवाही गर्दाखेरि विरोध गर्ने विरोधी वादलाई नै हर्कवाद भनिन्छ। जुन हर्क साम्पाङको वाद हर्कवादले आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अरूको आङमा जुम्रा हिँडेको 5 किलोमिटर टाढाबाट प्रष्ट रूपमा देख्छ, हो त्यसैले भनिन्छ हर्कवाद। उदाहरणको लागि ओखलढुङ्गा जिल्लाको माननीय सांसद विश्वराज पोखरेलको सम्मान नगरेको भन्दै प्रधानाध्यापकलाई ठर्काएको विवादास्पद भिडियो, विवादास्पद अभिव्यक्तिमा विश्वराज पोखरेललाई व्यङ्ग्य पारामा गोचपेच गरे, सम्मान गर्नुपर्ने रे भन्दै लेखे। तर हर्क साम्पाङको मेयर हुँदाखेरिको यो अभिव्यक्तिहरूले गर्दाखेरि उक्त पोस्टलाई हर्क साम्पाङले अहिले हटाएको छ। हर्क साम्पाङ मेयर हुँदाखेरि यसो भन्ने गर्थे, यो भिडियो हेर्नुहोस्।
ठुलो मान्छे बुझ्नुभयो नि, मभन्दा ठुलो मान्छे छैन यतिखेर है, पदीय हिसाबमा सबभन्दा ठुलो मान्छे हुनु।
तर हर्क साम्पाङ तिनै व्यक्ति हुन् जसले युके भ्रमणमा जाँदाखेरि उपमेयरले शुभकामना समेत नभनेको भन्दै नगरपालिकाभित्रको कामलाई ठप्प पारेर कार्यवाहक समेत नदिएर हिँड्ने व्यक्ति हर्क साम्पाङ आफै हो। यदि तपाईँहरूलाई हर्क साम्पाङको हर्कवाद भन्ने थाहा छैन भने यी नै हो हर्कवाद, यही हो हर्कवाद। हर्कवादको परिभाषा यी नै हुन्। यस विषयमा तपाईँहरूको भनाइ के छ? हर्क साम्पाङको हर्कवाद कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि हर्क साम्पाङको हर्कवाद के हो भन्ने नबुझेको मान्छेहरूसम्म यो भिडियो पुगोस्।
ओइ हर्के बेमान, बालेन शाहले सुकुम्बासी बस्ती हटाउँदा सक्कली र नक्कली पहिचान नगरी बस्ती हटायो भनेर च्या च्या कराएको थियो। अहिले तिमीले सुकुम्बासीहरूलाई उक्साइरहेछौ आन्दोलन गर्नको लागि, आन्दोलन भइरहेछ पनि हैन? अनि तिमीले चाहिँ चेक गर्यो, पहिचान गर्यो को सक्कली को नक्कली सुकुम्बासी भनेर? हाँ, नक्कली चिज खुब मन पराउँछौ रे तिमी, हाँ? कतै सक्कली भनेर नक्कली सुकुम्बासी आन्दोलनमा ल्याएको त छैनौ नि?
विश्वविद्यालयमा, शिक्षालयमा अनि चाहिँ कर्मचारी तन्त्रमा राजनीति गर्नेहरूलाई बालेन शाहले राम्रो पाठ सिकाएका छन्। यो पाठ भनेको प्रजातान्त्रिक आचरणको लागि पनि योग्य छ। कसैले पिएचडी गरे पनि हुन्छ हो बालेन शाहले लेखेका स्ट्याटसहरूमा। यो आज आएको स्ट्याटस तपाईँहरूले पढ्नुहोस् त। यो सरकारी तन्त्रमा राजनीतिकरण हुनु भएन, शिक्षालयहरूमा राजनीतिकरण हुनु भएन भनेर उनले जुन तर्कसहित जनतालाई एजुकेट गर्न खोजेका छन्, जुन विचारहरू राखेका छन्, जो सर्वत्र स्वीकार्य कुराहरू हुन्छ कि नेपालमा मात्र नभएर संसारले यसलाई नमुना बनाएर काम गर्न सक्दछ।
बालेन शाहले लेखेको यो स्ट्याटसको पहिलो प्याराग्राफमै सुन्नुहोस् त तपाईँहरू। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने, जुत्ता तलुवा बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झन्डाको मूल्य बढाइयो। पार्टीका झोला झन्डाको मूल्य चाहिँ बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। साँच्चीकै नेपाली जनतालाई यो गणतन्त्र प्रजातन्त्र सबै फाल्दे पनि हुन्छ भन्ने थियो के। अहिले हेर्नुहोस् त, सरकारले हरेक निर्णय गर्दाखेरि बरु कमेडी सो हेर्न छोडेर, अरू इन्टरटेनमेन्ट मुभी हेर्न छोडेर, रमाइलो गाना सुन्न छोडेर मान्छे समाचार सुन्छन् के अहिले। त्यो समाचार सुन्दा मान्छेलाई रमाइलो हुन्छ, मनोरञ्जन पनि लिन्छन्, सबै कुरा आनन्द आउँछ उनीहरूलाई, सेटिस्फ्याक्सन हुन्छ, वाउ यसरी पो गर्नुपर्ने हो भनेर। अनि बालेन शाहले अहिलेको चाहिँ अध्यादेशबाट यो कर्मचारीमा राजनीतिकरण हुन नहुने अनि विद्यालयहरूमा, स्कुलहरूमा, विश्वविद्यालयमा पार्टीको नामबाट सङ्गठन खोल्न नपाइने, होइन, स्वतन्त्र कुनै चाहिँ काउन्सिलहरू खोल्छन्, त्यहाँ छलफल गर्छन्, कुनै पार्टीको हस्तक्षेप हुँदैन भनेदेखि त्यो ठिक छ, सरकारले तोकेको काउन्सिलमा सबैजना बसेर छलफल गर्न पाउँछन् होइन, तर अरूमा पाउँदैनन् भनेर जुन बालेन शाहले अहिले शिक्षा पढाएका छन् नि, यसमा कसैले पिएचडी गरोस् के, यो लागू त सरकारले गर्छ गर्छ, तर झोला बोकेर सडकमा मेरो अधिकार भन्दै बुरुक बुरुक उफ्रिनुको अहिले केही पनि औचित्य छैन। किनकि हरेक देशका स्वतन्त्र मान्छेले, पत्रकार, नेता, अभियन्ता, व्यापारी, जनता, आम जनता सबैले भनेको हो र बालेन शाहले यहाँ दोहोऱ्याइरहेका छन् अहिले यही कुरा। बालेन शाह भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो कुरा के, पिएचडी गर हो, केपी ओलीका उखान टुक्कामा पिएचडी गर्नेहरू कहाँ छन् अहिले? त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झन्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटतामा होइन कि विधि, क्षमता र दक्षतामा बन्नुपर्दछ। वाह बालेन, कति राम्रो स्ट्याटस के। उनी भन्छन्, यहाँ क्विकली सकिहालौँ लास्ट प्याराग्राफमा, हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेदारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो। यो हेर्नुहोस् त, संविधान र यो प्रजातन्त्र बचाउने अभियान हो भन्छन् बालेन यसलाई। हो नि त, जनताले जे मन पराउँछन् त्यो कुरा गर्नु पर्यो नि त, होइन? यो भविष्य बचाउने प्रयास हो। ल हेर्नुहोस्, तानाशाह आयो भन्न खोज्छन्, त्यो गल्ती गरेको गरे गरेपछि भोलि एउटा तानाशाह निक्लिने थियो, तर बालेन शाह भनिरहेका छन् यही सिस्टम जोगाइदिन्छु म, तिमीहरूको गणतन्त्र जोगाइदिन्छु, प्रजातन्त्र जोगाइदिन्छु, जनतालाई चाहिँ सुशासन दिन चाहन्छौँ भनिरहेछन्। यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईँहरूकै चाहना अनुसार अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जो काम गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ। बालेन शाहले यहाँभन्दा कति भन्नु तपाईँ हामीलाई, यहाँभन्दा प्रजातन्त्र, गणतन्त्र, यो चाहिँ संवैधानिक प्रक्रिया, संसदीय प्रक्रिया र यो सुशासनका कुरामा बालेनले योभन्दा कति पाठ सिकाउनु, हामी जनताले पनि सिक्नु पर्यो नि त। गणेशमानले भने जस्तो हामी सधैँ भेडै मात्र भएर बस्ने हो त जनताहरू चाहिँ। त्यसो भएर खुलेर बालेन शाहलाई साथ दिउँ। अब सडकमा झोला बोक्दै कुनै चाहिँ बिचौलियाहरू, पार्टीका चाहिँ दलालहरू निक्ले भनेदेखि तिनीहरूका जनता स्तरबाटै उनीहरूका खुट्टा भाँचेर तिनीहरूलाई चाहिँ घरतिर पठाइदिनु पर्ने हुन्छ।
होइन, तपाईँ हामी जनताले पनि अहिले चाहिँ साहस देखाउने समय आयो कि सरकारलाई साथ दिनु पर्यो।
यो देश गरिबको पनि देश हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
रेलको बाटो पुग्दैछ रे।
बङ्गुर पाठ जम्मै सयर थियो त्यो बोका सर जम्मै लथालिङ बनायो। यहाँ खोर थियो, कुखुरा खोर थियो, कुखुरा खोर जम्मै लग्यो। खालि एउटा त्यहाँ खालि यहाँ थियो, सानो सानो पाठ जम्मै कुनै खोरमा पाठै छैन।
हेर्नुभयो नि होइन, त्यो भिडियोमा देखिनु भएको दाई चाहिँ बनेपा 10 होइन, उहाँको चाहिँ बुङ्गुर पालन रहेछ, त्यहाँ सानो घर बनाएर छाप्रो जस्तो घर बनाएर बस्नु भएको रहेछ होइन। अन्धाधुन्दा धनीहरूले गरेको प्लटिङ, अन्धाधुन्दा प्लटिङ गरिदिएको छ होइन। 1 रोपनी, 2 रोपनी, 3 रोपनीको स्वीकृति लिएर होइन 20-22 रोपनी, 25 रोपनी भन्दा बढीको प्लटिङ गरिदिएको हुनाले चाहिँ होइन त्यहाँ चाहिँ अब ढल निकास राम्रो नहुने हामीलाई थाहा नै छ नि। हाम्रो चाहिँ बजेटको आकार पनि सानो हुन्छ, अनि ओडाले र नगरपालिकाले चाहेर सबै काम गर्न पनि सक्दैन र सबै काम गर्दा नि गर्दैन यिनीहरू होइन। यिनीहरूले अब चाहिने टाइममा चाहिने समयमा कामहरू गर्दा नि गर्दैनन् र चाहिने समयमा चाहिने काम नगरेको रिजल्ट हो यो। दसौँ लाख क्षति भएको छ, उठीबासै लगाएको छ, रुँदै हुनुहुन्छ। बनेपा पुल बजारको समस्या त तपाईँ हामीलाई सबैलाई थाहा नै छ, वर्षौँ त्यहाँ बाढी आउँछ। बनेपाको मेयरले चाहिँ योभन्दा अगाडि मेयर हुँदाखेरि यस्तो बोल्नु भएको थियो,
दिनमा यो बनेपाको पुल बजार क्षेत्र हाइवे पानीको कारणले बन्द हुने छैन।
हेर्नुभयो नि होइन, चुनाव जितेको भोलिपल्टदेखि बनेपा पुल बजारमा बाढी आउँदैन भन्नुभएको छ। अहिले बनेपाको स्थिति हेरिदिनु भयो भने खाल्टा खुल्टी हो, सडक विभागले त्यहाँ काम गर्दैछ, बाटो बनाउँदैछ, बाटो बनाउँदाखेरि अव्यवस्थित हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर यति धेरै अव्यवस्थित, मान्छेको ज्यान जोखिममा छ। त्यहाँ बनेपा 10 रेशम मार्ग भन्ने ठाउँमा गाडी एउटा खाल्टोमा भाँसिँदाखेरि झन्डै 20-25 जनाको ज्यानै गएको थियो होइन। यो कुराहरू हेर्ने कसले क्या होइन? हामीले चाहिँ सरकार भनेको चाहिँ केन्द्रको मात्रै बुझ्ने हो कि सरकार भनेको त ओडा, हामीले ओडामा ओडा ओडामा अब सिंहदरबार आयो, ओडा ओडामा प्रधानमन्त्री आयो होइन, छिटो छरितो काम हुन्छ भनेको होइन। सरकार भनेको त स्थानीय निकाय पनि होला नि, त्यहाँका ओडा अध्यक्ष होलान्, ओडा सदस्यहरू होलान् होइन, मेयर उपमेयरहरू होलान्। यो कुराको जिम्मेवारी कसले लिने होइन? अहिले अब केन्द्रमा सरकार चेन्ज भएको छ, स्थानीय निकायहरू निकम्बा जस्तो हिसाबमा काम गरिरहेछन् अनि कसैलाई केही मतलबै छैन। पुल बजार क्षेत्रमा, विशेष गरी पुल बजार क्षेत्रको समस्या हरेक वर्षको हो, आकलन गर्न सकिन्छ नि। त्यो क्षेत्रमा 20औं वर्षदेखि बाढी आइरहेछ। अहिले त त्यहाँ जे पाए त्यही हिसाबमा प्लटिङ गर्दा हुनाले भूमाफियाहरूको बिगबिगीले गर्दाखेरि झन् त्यो पानीको भोल्युम एकदम हाई भएको छ। खोलाले आफ्नो तरिकाले बग्न नपाएको हुनाले त्यहाँ बाढीबाट धेरैजना सयौं हजारौं हजारौं पीडित हुनुहुन्छ होइन। यो समस्या सबैलाई थाहा छ होइन। 20औं वर्षदेखिको समस्या यो वर्ष नि बाढी आउँछ भन्ने त निश्चित छ। फेरि बाटोको हालत एकदम खराब छ होइन, त्यहाँ धेरै ठुलो जाम पनि छ। यो सबैलाई थाहा हुँदा, त्यहाँको स्थानीय जनप्रतिनिधिलाई थाहा हुँदाखेरि आफूले गर्ने आफ्नो कार्यक्षेत्रमा नपरे पनि होइन, कार्यक्षेत्रमा पर्ने मान्छेहरूलाई त सूचना होइन सूचित गर्न सकियो नि, यो काम किन नभएको, त्यहाँ इन्जिनियर साहबहरू हुनुहुन्छ, प्लटिङ भएको ठाउँमा गएर सर्वे किन नगरेको, त्यहाँ किन नहेरेको होइन। यो त कमजोरी कसको, वडाकै होला, नगरपालिकाकै होला, स्थानीय निकायहरूकै होला होइन। यो कुराहरू हो क्या। यो कुरा सानो तपाईँहरूको सानो एउटा मिस्टेकले गर्दा ठुलो क्षति हुन्छ होइन। त्यो परिवारको दसौँ बिसौँ लाख त्यहाँ क्षति भएको छ। यसको जिम्मेवारी कसले लिने, कसलाई भन्ने? स्थानीय निकायमा गयो भने होइन हाम्रो त कामै होइन भनिदिनुहुन्छ होइन, यो त हाम्रो कार्यक्षेत्रमा पर्दैन भनिदिनुहुन्छ। अब कार्यक्षेत्रमा पर्ने चाहिँ कसको हो? यसको यो सरकारकै होला, सरकारले लिने होला। नागरिकको सुरक्षा, नागरिकको जीव धनको सुरक्षा त सरकारले गर्ने होला। सरकार भनेको त स्थानीय निकाय पनि होला। यो एकदम ठुलो प्रश्न छ। यो बारेमा जति भिडियो बनाएर अपलोड गरेर जति विरोध गरे नि कमै हुन्छ, गरिरहे पनि छौँ, केही चेन्ज चाहिँ आउँदै आउँदैन। अब चेन्ज भनेको खालि चुनावको बेलामा एउटा नारामा मात्रै सीमित गरिदिने होइन, चुनावको बेला चाहिँ जे पनि गरिदिने भन्ने खालको प्रमिस होइन, बाचा गर्नुहुन्छ र चुनाव जितेको भोलिपल्टबाट कामै हुँदैन। काम भएको हुन्छ तर दीर्घकालीन रूपमा काम गर्नुहुन्न क्या। त्यहाँ बाटो पिच गर्नु होइन, डिप बोरिङको हिसाबमा खानेपानी उपलब्ध गराउनु मात्रै तपाईँले विकास सोच्नु भएको छ होइन। डिप बोरिङबाट सस्टेनेबल विकास कसरी त होइन? बाटो पिच गर्नु मात्रै सस्टेनेबल विकास होइन। त्यहाँ खोइ के ढल निकास, त्यहाँ खोइ खाल्टोहरूलाई म्यानेजमेन्ट गरेको होइन। अब त्यहाँ बर्खामा बग्ने पानीहरूको त्यो म्यानेजमेन्ट नै छैन, अनि तपाईँले यो वर्ष बनाएको बाटो अर्को वर्ष काम लाग्दैन। यस्ता कुराहरूलाई चाहिँ दीर्घकालीन रूपमा हेर्ने निकाय होइन, काम गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ दीर्घकालीन रूपमा हुनु पर्यो भन्ने कुरा हो क्या। विकास भनेको त तपाईँको अर्को पुस्तालाई हुने गरेर गर्नु पर्यो नि। तपाईँको आजको विकास भोलिको दिन काम नलाग्ने, अर्को वर्षै काम नलाग्ने भएपछि के को विकास होइन? यो कुराहरूमा चाहिँ सबै स्थानीय जनप्रतिनिधिदेखि त्यहाँका जनता सबै कुरा सबैजना सचेत हुनुपर्छ। आवाज उठाउँ, घर घरबाट उठाउँ, टोल टोलबाट उठाउँ, गुण र दोषको आधारमा विरोध गरौँ। धन्यवाद।
हर्क साम्पाङको पछि त लाग्दै नलाग्नुहोस्। बालेन शाह अचम्मको मान्छे हो कि खासमा। आफू प्रधानमन्त्री बन्छु भनेर हिँड्दै गर्दा देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको मान्छेसँग भिड्ने, त्यही माथि उसकै घरमा उसकै गाउँमा गएर भिड्ने, बालेन शाह अनौठो मान्छे हो कि। उसैलाई नै हराउने, पाहा पछारे जस्तो पछारेर प्रधानमन्त्री बनेको मान्छे हो बालेन शाह। त्यतिकै प्रधानमन्त्री बनेको छ बालेन शाह। 35 वर्ष राजनीति गरेकाहरूले हटाउन नसकेको सुकुम्बासी बस्तीमा प्रधानमन्त्री बनेको एक महिनामा हटाइदियो बालेन शाहले। माओवादीको सरकारले पनि सुकुम्बासी बस्ती खाली गराउन खोजेको सकेन, एमाले खोजेको सकेन, काङ्ग्रेसले खोजेको सकेन। किन सकेन भन्दा उनीहरूलाई भोटको माया छ। उनीहरूलाई देश जहाँसुकै जाओस्, जनता जस्तोसुकै ठाउँमा बसोस् मतलब छैन। उनीहरूलाई मतलब छ त आफ्नो भोटको। सुकुम्बासी बस्ती चलायो भने हामी भोट पाउँदैनौँ हो, त्यस्तै कारणले यिनीहरूले हटाउन सकेन सुकुम्बासी बस्ती आजसम्म। तर बालेन शाहलाई त्यो मतलब छैन। बालेन शाहलाई न आफ्नो भोट घट्ला भन्ने पिर छ, न सुकुम्बासी हुकुमबासीहरूले भोट नदेला भन्ने पिर छ। उसलाई भोटसँग कुनै पनि मतलब छैन क्या। उसलाई मतलब छ देशको मतलब छ, उसलाई मतलब छ जनताको मतलब छ, उसलाई मतलब छ यो अब आउने पुस्ताको मतलब छ क्या। उसलाई आजसम्म जे भयो जस्तो भयो जसरी चल्यो चल्यो, अब आउने पुस्तालाई मैले के गर्न सक्छु भनेर गरिरहेको छ बालेन शाहले। यो कुरा बुझ्नको लागि तिमीहरू झोले, तिमीहरू भेडाहरूलाई वर्षौँ लाग्छ, वर्षौँ लाग्छ तिमीहरूलाई। बालेन शाहले आजको भोलिको लागि राजनीति गरेको होइन। आज काम गर्यो भोलि परिणाम दिने त्यो खालको राजनीति बालेन शाहले गरेको होइन। बालेन शाहले पुस्तौँको लागि राजनीति गरेको, हाम्रो पुस्ता पनि होइन, अब आउने पुस्ता, अब आउने पुस्तालाई देश कस्तो दिने भन्ने हिसाबले बालेन शाहले काम गरिरहेको छ। सक्नुहुन्छ भने साथ दिनु, सक्नुहुन्न भने खुट्टा तान्ने काम नगर्नुहोस्। हर्क साम्पाङको पछि त लाग्दै नलाग्नुहोस्।
अघि फेरि यसो हेरेको एउटा उसमा चाहिँ यो पत्रकारसँग चाहिँ इन्टरभ्यू दिइरहेको छ हर्क साम्पाङ है। आमामामा के हो रे, मलाई त डर पनि लाग्दैन रे, मलाई त लाज पनि लाग्दैन। तेरो त लाज शरम भएको भए पो त, भएको भए त धरानलाई तैँले माटोमा मिलाउँथ्यौ। धरान भनेको पहिला हामी सानैदेखिबाट चाहिँ एकदम क्लिन सिटी, राम्रो छ, त्यहाँ अलिक बुझ्ने मान्छेहरू मात्रै छ, अलिक पढी लेखेको, अलिक भनौँ न अलिकति चाहिँ ऊ भएको मान्छे छ भन्ने सुनेको थिएँ कि पहिला पहिला। यसले त धरान त माटोमै मिलाइसक्यो। अनि तँलाई त लाज केमा लाने के तँलाई? तेरो लाज भनेको त इज्जत भनेको तेरो रगो भए पो त। तँ त एउटा त्यो के अरे एउटा ढुङ्गो बोक्न जानेको छ, एउटा त्यो ऊ बोक्न जाने छ, त्यति हो तेरो अरू काम केही छैन। अनि त्यो क्रिस्चियनको बाइबल बोक्न जाने छ, अरू केही जाने छैन तँ मुजीले। त्यो ट्र्याक्टर किन बनाएको, त्यो पिकअपहरू, त्यो ट्याङ्करहरू के अरे ऊ किन बनाएको? हाँ, ट्र्याक्टरहरू चाहिँ तेरो त्यो भाँडकुडी खेल्न बनाएको, ढुङ्गा बोक्नुलाई? ढुङ्गा बोकेर देश बन्छ? मान्छे चन्द्रमा उहाँ कहाँ कहाँ पुगिसक्यो, यसले त ढुङ्गा बोकेर देश बनाउँछु रे। ठुक्क साला चुतिया। यो त त्यस्तो भयो भयो है। यसको बुढी पनि त्यस्तै टाइपको रहेछ, इन्टरभ्यू दिँदै रहेछ बुढीले पनि, कति टर्चर आउँछ, कतिले गाली गर्छ, डिप्रेसनमै जानु ऊ हुन्छ। अब सोद्धाखेरि रोएर भन्नुहुन्छ, उहाँ रोएरै देश बनाउन आएको रे। ल रुँदै रुँदै जति भयो भने म रोएरै हिँड्नु भएको, देश बनाउँछु भन्ने हिँडेर देश बनाउँछु भने हो कि देश बिगार्छु भन्ने चाहिँ भन्ने कुरो त जनताले छर्लङ्ग बुझिसक्यो नि हो। यो अलाछिनो घर के गुइठेको त यो मुजी सुकुम्बासीहरूलाई त्यो उ गर्नु लाग्यो र हुकुमबासीलाई त्यो उ गरेको त्यसमा पनि विरोध। अलाछिना के अरे अहिलेको सरकारले बाटो साफ गर्नुपर्ने भयो रे, साह्रै बेइज्जत भइसक्यो रे, जे पनि विरोध गर्यो रे, जनताको विपरीत इच्छा घर भत्काउनु पाउँदैन रे। म्यासाले कुकुर, म पनि के धरानको त्यो सुनसरी ठुलो बजारमा गएर चाहिँ जसको जग्गा खाली त्यहाँ घर बनाएर बसौँ? हाँ, काठमाडौँमा टुँडिखेल, रत्नपारा, त्यहाँ के के भन्ने त्यो वरिपरि चाहिँ जहाँ जहाँ खाली त्यहाँ गएर घर बनाएर बसौँ। जनताको विपरीत त भत्काउनु नमिल्दो रहेछ त यसको भनाइअनुसार त। भोक लाग्यो भने चोरेर खाऊ रे, चोरेर खायो भने सरकार के अरे जनता जेलमा जाने होइन, सरकार जेलमा जाने रे। काम गरेर खानुपर्छ, मेहनत गरेर खानुपर्छ भन्ने यति दिमाग पनि छैन। यो म्यासाले गुइठेको साला चुतिया।